Hello guys, welcome to my vlog. Hello, आज शनिबारको दिन साइकल सिटी पोखराले आयोजना गरेको यो साइकल रेसमा यस माछापुच्छ्रे गाउँपालिका 2 नम्बर वडाभित्र हाम्रो साइकल आइसकेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ ठुलो ग्रुप आइसकेको छ साइकलको। यो चाहिँ स्वास्थ्यको लागि, साइकल सिटी पोखराले आयोजना गरेको cycle race. Hello, welcome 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 to Bhurjung Khola everyone. काले भाइ के छ, तपाईँ पनि खेल्ने साइकल?
साइकल चलाउँछ।
सानो सानो बच्चाहरू पनि रहेछ है। यो ठुलो ग्रुप रहेछ। भक्तपुरबाट रे, भक्तपुर। Welcome welcome.
Blog पनि गर्न कहिले।
Welcome welcome.
सबैजनालाई धन्यवाद। मेरो नाम कमला पुन भन्ने थाहा पाइसक्नुभयो। म काठमाडौँको ललितपुर नक्कीपोटबाट म साइकल चढेको चाहिँ लगभग 9-10 वर्ष भयो। 9-10 वर्षमा मैले पहिलोचोटि यति धेरै अधिराज्यभरिबाट साइकल जम्मा हुनुभएको यो एउटा महोत्सव जस्तो लाग्यो, र्याली नभइकन है। मेरो लागि चाहिँ एकदमै ठुलो उत्साहजनक भयो। अनि म्यानेजमेन्ट, अब घरमा पाकेको खानेकुरा त हामीले टाइममा खान पाउँदैनौँ होइन। अनि म्यानेजमेन्टमा कोही पनि nobody is perfect in this world, तर अरूको कम्पेरिजनमा चाहिँ धेरै राम्रो लाग्यो। अब घरपजनको पनि उहाँहरूको 350 भन्दा बढी नै थियो होइन, धेरै राम्रो थियो। अनि यहाँ पनि अब लगभग 700-800 जना छ, उहाँहरूको यो धेरै ठुलो अचिभमेन्ट हो। अनि तपाईँहरूले चाहिँ साथ दिनुभएछ यहाँ पोखरा साइकल सिटीलाई, त्यो तपाईँ हाम्रो हो यो, उहाँहरूको मात्रै पनि होइन, हामी सबैको हो यो है। अनि अर्को कुरा, यति धेरै साइक्लिस्टहरू जम्मा हुनुकोमा सबभन्दा मैले देखेको है मेरो तर्फबाट, अब मेरो आफ्नो आन्तरिक तर्फबाट चाहिँ हाम्रो विजय सरले चाहिँ धेरै मेहनत गर्नुभएको छ। अनि उहाँहरूको टिम कोअर्डिनेटरलाई पनि म मान्दछु। Thank you very much. अनि फेरि फेरि यस्तै गर्न पाऊँ। अनि दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, म एउटा फिमेल राइडरको नाताले दिदीबहिनीहरूलाई चाहिँ टु बी कन्टिन्यू गर्नुहोस् होइन। मलाई फल्नाले यस्तो भन्यो, ढेस्काले यस्तो भन्यो, घरमा यस्तो भन्यो, उहाँहरूले यस्तो भन्यो भनेर त्यो कुरा नसुन्नु होला। त्यस्तोलाई अब समाजमा बस्ने काम सबैले गरेको राम्रो है। Thank you.
चिसो बतासै चल्यो, सिरेटोले हान्यो माया, केले तान्यो तान्यो, मन उड्यो चङ्गा झैँ, उड्यो चङ्गा झैँ। छैन र माया, होइन र माया, बोली चाली बन्द भो बैसैमा।
Hello. Hello. Hello.
One way भने त किनभने यो बाटो पुरा ब्लक गर्नु भएन। वान वे भन्दा है।
के अरे
बगरबाट चाहिँ पिएम क्याम्पसबाट गेटबाट सुरु गरेको, उता सुरु गरेर माथि यता ए आशिष।
Mm.
अरू मान्छे माथि त अब
ट्राउटतिर जाने होला नि। खै झोला खै।
लौ छैन र माया, होइन र माया, भोलि चाली बन्द भो बैसैमा।
हो देउराली बसी मिठो गीत गाउने, मलाई साह्रै झल्काउने सम्झना भलको धौला श्री हिमाल।
भुर्जुङ खोला माछापुच्छ्रे 2 भुर्जुङ खोलाको आमा समूहहरूले चाहिँ आज साइकल सिटी पोखराले आयोजना गरेको साइकल र्यालीमा स्वागत गर्दै हुन्छ साइकलिस्टहरूलाई है। आमाहरू अब ट्राउट जाँदैछौँ सबैजना, हामी लगायत सबैजना। र हाम्रो आमा समूहको हामी कोलचोकमा आज शनिबार पनि हो, ट्राउटमा चाहिँ लास्टै भिड होला जस्तो छ।
नमस्ते। नमस्ते तपाईँलाई पनि। ए नमस्ते भएर गेटमा आएर त नमस्ते भइदियो।
कहाँ जाने होला बगेर खोला किनारमा एक्लै छोडेर, लौ कहाँ जाने होला बगेर खोला किनारमा एक्लै छोडेर।
हो हिमाली फुलै टिपेर लिम्ला सिरै लाउली लजाउँदै भरे भेट्न आउली बतासै डाँडैमा, बतासै डाँडैमा। पछ्यौरी तानी मैले होला नि नौमती बाजा बजाउँदै, लौ पछ्यौरी तानी मैले होला नि नौमती बाजा बजाउँदै।
हौडी मायो मलसरी राजै कता बस्ला बस्दा अझै मलाई तिम्रै आशा, जिन्दगी भरिलाई, जिन्दगी भरिलाई।
कोही पिङ खेल्दैछन्, कोही टिकटक बनाउँदैछन् र आउने क्रम जारी छ। र अधिकांश साइक्लिस्टहरू चाहिँ आइपुगेको छ यहाँ। हामी अहिले गण्डकी ट्राउट फार्ममा र यो रह्यो आजको साइक्लिस्ट। ल खाजा खाँदै पनि छन् है, स्टलहरू पनि बनाएको रहेछ यहाँ चाहिँ।
ठिक छ त भाइ, म त के भयो त भने मैले।
चोखान पुरा खाना पनि खाँदैछ नि सबैजना। Hello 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 hello. यो पुरा खानामा चाहिँ मेनु ट्राउट फिस है पुरा। यस खानुस् खानुस् अलि है, दबाएर खानुस् मिलाएर ट्याक्क। ल त ल ल ल है ल ल ल ल।
वेटर हुनुहुन्छ यहाँ गण्डकी ट्राउट फार्मको। गुड जब, गुड जब। गए।
एकदम फोटो खिचेको खिच्दैछु, ग्रुप बाई ग्रुप।
गणेश आचार्यज्यू, यहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले तालीले स्वागत गरिदिनु होला। र यसै गरी यस आठौँ टुर the Pokhara कार्यक्रम यहाँसम्म ल्याइपुर्याउनु हुने संयोजक हाम्रो संस्थाका सचिव रामचन्द्र भट्टज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। एकदम स्वागत गर्नको लागि आउनुभएको छ शान्ति आमा समूहको अध्यक्ष हुनुहुन्छ धनकुमारी गुरुङ, उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले उहाँहरूलाई पनि हामीले उहाँहरूले स्वागत गर्न आउनुभएको छ, हामी उहाँलाई सम्मान गरौँ। अब हामी ढिला नगरिकन कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र सर्वप्रथम हामीले यो अन्य विभिन्न औपचारिकता पुरा नगरिकन हामी अब मेडल वितरण गर्न गइरहेका छौँ। सर्वप्रथम यो मायाको चिनो हामीले टोकन अफ लभ बनाएका छौँ, जुन यो तपाईँहरूले देख्न सक्नुहुन्छ, अध्यक्षज्यूले हातमा लिइराख्नु भएको छ। सबैभन्दा हामीसँग अहिले आज हामी माझ आउनुभएको सबैभन्दा बढी उमेरको ज्येष्ठ सदस्य हुनुहुन्छ 71 वर्षीय ग्रीष्मान प्रधान। उहाँलाई कृपया आएर आफ्नो टोकन अफ लभ लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सबैजनाले फटकार तालीले स्वागत गर्नुहोला र हाम्रो प्रमुख अतिथिज्यूलाई, विशेष अतिथिज्यूलाई उहाँलाई यो टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। ओल्डेस्ट महिला उमनतर्फ हुनुहुन्छ, उमनतर्फ मुना शाक्य ललितपुरबाट हुनुहुन्छ। उहाँ 63 इयर्सको हुनुहुन्छ। कृपया उहाँलाई पनि हामीले यस्तो साइकल यात्रामा जुझारु रूपमा उहाँ आउनुभएको छ, उहाँलाई पनि आफ्नो टोकन अफ लिनको लागि कृपया आउनुहोला। मुना शाक्यज्यू, उहाँ 63 वर्षीय मुना शाक्यज्यू हुनुहुन्छ। उहाँलाई हामी धनकुमारी गुरुङज्यूको हातबाट यो टोकन अफ लभ प्रदान गर्दछौँ। यता क्यामेरामा देखिने गरेर कृपया फोटो सेसनको लागि क्यामेरामा देखिने गरेर गर्नुहोला। एकदमै ल हेर्नुहोस्। अब हामी क्रमशः हामी बोलाउँदैछौँ जुन यो 51 प्लसको व्यक्तिहरू, उहाँलाई कृपया म नाम भन्छु, क्रमशः यहाँहरू आएर आफ्नो टोकन अफ लभ लिनुहोला र यसलाई यो वितरण गरिदिनु होला म अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। ज्योति तुलाधर काठमाडौँबाट हुनुहुन्छ, ज्योति तुलाधर। यसै गरी अर्को हुनुहुन्छ बिना महर्जन, बिना महर्जन उहाँ पनि काठमाडौँबाट हुनुहुन्छ। अनि शर्मिला साई ललितपुरबाट हुनुहुन्छ। यसै गरी सीता श्रेष्ठ काठमाडौँबाटै हुनुहुन्छ, सीता श्रेष्ठज्यू। यसै गरी विजया जोशी, कृपा साई सायमी, कृपा सायमी, मनमाया महर्जन, मनमाया महर्जन हुनुहुन्छ भने कृपया छिटोभन्दा छिटो आफ्नो टोकन अफ लभ लिनको लागि आउनुहोला। यसै गरी रोशनी श्रेष्ठ काठमाडौँबाटै हुनुहुन्छ, रोशनी श्रेष्ठ। यसै गरी नानी महर्जन, नानी महर्जन ललितपुरदेखि त हुनुहुन्छ। यसै गरी सपना बज्राचार्य, सपना बज्राचार्य ललितपुरदेखि। यसै गरी सरला मानन्दर, फोटो खिच्ने गरेर नानी महर्जन आउनुभयो। ल महर्जन, उहाँ पनि ललितपुरदेखिबाट हुनुहुन्छ। अब शोभा बज्राचार्य, यमुना महर्जन पनि आइसक्नु भएको छ। यसै गरी सोलो राइडर हुनुहुन्छ हामीसँग ललितपुरदेखिबाट कमला पुन, कमला पुनको लागि पनि धन्यवाद। अब यसै गरी हामी पुरुषतर्फको उहाँ सोलो राइडर हुनुहुन्छ, साइकलिस्टको एकदमै उहाँले साइकल ट्रेनर पनि हो, मलाई पनि घर जाँदाखेरि साइकल ट्रेनिङ गराउनु भएको थियो है उहाँले। हाम्रो सोलो राइडर कमला पुन केही बोल्छु भन्दै हुनुहुन्छ, ल उहाँलाई 2 मिनट मात्रै।
सबैजनालाई धन्यवाद। मेरो नाम कमला पुन भन्ने थाहा पाइसक्नुभयो। म काठमाडौँको ललितपुर नक्कीपोटबाट। म साइकल चढेको चाहिँ लगभग 9-10 वर्ष भयो। 9-10 वर्षमा मैले पहिलोचोटि यति धेरै अधिराज्यभरिबाट साइकल जम्मा हुनुभएको यो एउटा महोत्सव जस्तो लाग्यो, र्याली नभइकन है। मेरो लागि चाहिँ एकदमै ठुलो उत्साहजनक भयो। अनि म्यानेजमेन्ट, अब घरमा पाकेको खानेकुरा त हामीले टाइममा खान पाउँदैनौँ होइन। अनि म्यानेजमेन्टमा कोही पनि nobody is perfect in this world, तर अरूको कम्पेरिजनमा चाहिँ धेरै राम्रो लाग्यो। अब घरबजनको पनि उहाँहरूको 350 भन्दा बढी नै थियो होइन, धेरै राम्रो थियो। अनि यहाँ पनि अब लगभग 700-800 जना छ, उहाँहरूको यो धेरै ठुलो अचिभमेन्ट हो। अनि तपाईँहरूले चाहिँ साथ दिनुभएछ यहाँ पोखरा साइकल सिटीलाई, त्यो तपाईँ हाम्रो हो यो, उहाँहरूको मात्रै पनि होइन, हामी सबैको हो यो है। अनि अर्को कुरा, यति धेरै साइक्लिस्टहरू जम्मा हुनुकोमा सबभन्दा मैले देखेको है मेरो तर्फबाट, अब मेरो आफ्नो आन्तरिक तर्फबाट चाहिँ हाम्रो विजय सरले चाहिँ धेरै मेहनत गर्नुभएको छ। अनि उहाँहरूको टिम कोअर्डिनेटरलाई पनि म मान्दछु। Thank you very much. अनि फेरि फेरि यस्तै गर्न पाऊँ। अनि दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, म एउटा फिमेल राइडरको नाताले दिदीबहिनीहरूलाई चाहिँ टु बी कन्टिन्यू गर्नुहोस् होइन। मलाई फल्नाले यस्तो भन्यो, ढेस्काले यस्तो भन्यो, घरमा यस्तो भन्यो, उहाँहरूले यस्तो भन्यो भनेर त्यो कुरा नसुन्नु होला। त्यस्तोलाई अब समाजमा बस्ने काम सबैले गरेको राम्रो है। Thank you.
ल शर्मिला साई पनि आइपुग्नु भएको छ अरे हामीसँग। शर्मिला साई। ल अब यसै गरी हामी पुरुषतर्फको हामीसँग जम्मा वर्ष 7 को उहाँ टुर the Pokhara 7मा पनि उहाँले एकदमै आफ्नो राइड पुरा गर्नुभएको थियो 6 वर्षको उमेरमै। अहिले 7 वर्षको उमेरमा यहाँसम्म साइकल गरेर आउनुभएको छ। श्रीहंस प्रधानाङ्ग है, श्रीहंस प्रधानाङ्ग, कृपया बाबुलाई आएर आफ्नो टोकन अफ लभ लिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै यो 7 वर्षको उमेरमा यसरी साइकल चलाउँदै हिँड्नु भएको छ भने उहाँलाई भोलिको दिनमा अझ बृहत साइकलिस्ट बन्नुहुनेछ भन्ने हामीले भन्नाइ गरेका छौँ। बाबुलाई धेरै धेरै बधाई छ। अब हामी जानेछौँ 60+। अब हामी पुरुषतर्फको मकवानपुरदेखिबाट हुनुहुन्छ दलबहादुर राई। दलबहादुर राई उहाँ 67 वर्षको हुनुहुन्छ। उहाँलाई त्यसै गरी नुरमर्दन थापा रूपन्देहीदेखिबाट हुनुहुन्छ, 67 वर्षकै नुरमर्दन थापा। कृपया उहाँलाई पनि आफ्नो मायाको चिनो दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नुरमर्दन थापा। त्यसै गरी त्यसपछि हुनुहुन्छ कोकिल राज बानिया मकवानपुरबाट नुरमर्दन थापा। हेलो। त्यसै गरी नेक्स्टमा हुनुहुन्छ नरेश मान राज भण्डारी काठमाडौँबाट, नरेश मान राज भण्डारी। यसै गरी नेक्स्टमा हुनुहुन्छ नवीन देवकोटा काठमाडौँबाट, नवीन देवकोटा हुनुहुन्छ मकवानपुरदेखि नवराज आचार्य 65 वर्ष, नवराज आचार्य मकवानपुर हिमालयन राइडर्सको हुनुहुन्छ उहाँ। यसै गरी विकास खनाल हुनुहुन्छ काठमाडौँदेखि 64 वर्षको विकास खनाल काठमाडौँबाट 64 वर्षको। यसै गरी एचबी वर्मा हुनुहुन्छ 64 वर्षको एचबी वर्मा।
बहादुर पोखरेल बाह्रदेखिबाट हुन्छ, बाह्र राइडर्स एसोसिएसन, लोकबहादुर पोखरेल 64 वर्षको। यसै गरी शिव श्रेष्ठ काठमाडौँबाट याक माउन्ट 64 वर्षको शिव श्रेष्ठ। गणेश बहादुर गुरुङ नवलपरासीबाट कावासोती साइकलिङ, गणेश बहादुर गुरुङ। यसै गरी गोपाल दास मानन्धर काठमाडौँबाट स्वयम्भू डल्लु 62 वर्ष। यसै गरी ध्रुवराम प्रधान लमजुङ डिस्ट्रिक्ट, ध्रुवराम प्रधान। हरिकृष्ण लामा काठमाडौँबाट हरिकृष्ण लामा 61 वर्ष, हरिकृष्ण लामा। पनि विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो यो भुर्जुङ खोलामा रहेको गण्डकी ज्याम्बो पाइपका ओनर अमृत गुरुङज्यू वा लक्ष्मी गुरुङ, लक्षण गुरुङ, अमृत गुरुङ वा लक्षण गुरुङ, कृपया लक्षण गुरुङज्यू कृपया आइदिनु होला। यहाँ हामीसँग एउटा सानो मायाको चिन्ह छ। यहाँले हामीलाई यत्रो आतिथ्यता प्रदान गर्दै हामीलाई यति मिठो भोजन ग्रहण गराउनु भयो। यहाँको व्यापार फलोस् फुलोस्। यहाँलाई धेरै धेरै धन्यवाद सहित हाम्रो यो सानो मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई। सबैजना साइकलिस्टहरूलाई, हाम्रा अतिथिज्यूहरूलाई राम्रो मिठो भोजन खुवाएर यहाँले बिदा गर्दै हुनुहुन्छ। धन्यवाद। यसै गरी हाम्रो यस माछापुच्छ्रे गाउँपालिका जुन हाम्रो स्थानीय सरकार पनि हो र स्थानीय सरकारका हाम्रा वडा अध्यक्ष नै हामीले पाएका छौँ। यस्तो राम्रो कार्यक्रममा वडा अध्यक्षलाई हामीले यहाँ पाउँदाखेरि हामी निकै हर्षित भएका छौँ। कृपया गणेश आचार्यज्यू वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई पनि यो हाम्रो सानो मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। कृपया सबैजनाले खड्का तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु होला।